होइन। अनि त्यहाँ चाहिँ मैले 2-3 महिनाको लागि रुम पाएँ, त्यो पनि सर्ट टर्मको लागि पाएको होइन। अनि त्यहाँबाट म फेरि रुम खोज्दै खोज्दै गएँ, अर्को पोर्चुगिजकोमा पाएँ होइन, सिङ्गल रुम, कति 360 हो कि कति तिर्नुपर्ने, 360 रहेछ होइन, एरोइसमा पाएको थिएँ कि। अनि 360 भनेको त मेरो लागि धेरै महँगो होइन। अनि अब के गर्नु, नपाएपछि त्यहीँ पनि सरेँ, 2 महिना 2.5 महिना जस्तो बसेँ होला त्यो ठाउँमा होइन। अनि त्यो ठाउँमा 2.5 महिना जस्तो बसेँ। अनि त्यसपछि पनि त्यहाँबाट नि सरेँ, अब महँगो भयो नि त होइन, बस्न सकिनँ। अनि अब सेयरिङमा हालौँ भने स्पेसै सानो थियो होइन, मिल्थेन। अनि त्यहाँबाट फेरि रुम खोजेँ अर्को ठाउँमा होइन, एउटा त्यो अल्मेदाको पार्कको साइडमा पाएँ कि होइन, साइडमा पाएँ, त्यो जर्मनी केटीको अपार्टमेन्ट थियो, त्यसकोमा गएँ 250 होइन। त्यहाँ ठिकै थियो, 250 हो कि 280 समथिङ थियो, 280 हो क्या अरे, किनभने सिङ्गल रुम हो त्यहाँ पनि 280 समथिङ थियो। अनि त्यहाँ थियो। अनि म त्यहाँ गएँ, त्यहाँ नि अब राम्रै भइरहेको थियो, राम्रै भइरहेको थियो बसेर होइन। अनि एक दिन चाहिँ त्यो अमेरिकन एकजना एउटा कोठामा अमेरिकन बस्थ्यो, अमेरिकन केटा अलिक गजरे टाइपको होइन। अनि अर्को ठाउँमा चाहिँ बङ्गाली बस्थ्यो। एक दिन चाहिँ त्यो बङ्गाली र अमेरिकनहरूको झगडा परेछ, अनि हानाहान भएछ क्या, वाइल होइन हुन्छ नि त। अब त्यो बङ्गाली चाहिँ कोमामै गएको कि के भन्छ अब आइसियुमा पुर्याइदिएछ रडले हानेर होइन, त्यस्तो के छ पुरै छचुल्लो भएको थियो क्या। अनि छचुल्लो भएको थियो। अनि त्यसपछि म गएँ होइन, बेलुका कामबाट फर्केर जाँदा पुरै ढोका पनि फुटेको छ होइन, ढोकाहरू फुटेको छ। अनि टक्क ढोकाभरि रुमभरि ब्लडै ब्लड छ, अपार्टमेन्टभरि होइन, टोइलेटदेखि किचन लिएर होइन सबै ब्लडै ब्लड छ। अनि अन्त टक्क लास्टमा चाहिँ पुलिसहरू आएर सबै चेकसेक गरेर सबै के भन्छ नि, यहाँ चाहिँ एउटा डोरी टाक्छ क्या त्यो घरको लागि, अनि त्यस्तो डोरी टागिरहेको रहेछ क्या। अब कहाँ सुत्ने के गर्ने अब होइन, त्यस्तो भएपछि अब बिजोग भयो। अनि त्यसपछि फेरि अब त्यो होइन अब रुम खोज्न थालेँ। ठ्याक्कै त्यो बेला एकजना नेपाली दिदी, अहिले उहाँ पनि यहीँ हुनुहुन्छ, नेपाली दिदी, एकदम मजाको दिदी पनि हुनुहुन्छ, उहाँले पोस्ट हाल्नुभएको रहेछ। ट्याक्क फोन गरेर त्यो होइन, अब के गर्ने, डिपोजिट यता दिएछ, डिपोजिट सिपोजिट नलिकन होइन अब गएँ त्यहाँ सुत्नलाई होइन। 2 दिन एक दिन कति बाहिर सुतेँ साथीकोमा, अनि गएँ अर्को दिन त्यहाँ। अनि अब त्यहाँ सुत्न थालेँ होइन। अनि डिपोजिट थोरै मात्र दिएँ त्यो दिदीलाई पनि होइन। त्यहाँ गएर सुत्न थालेँ। अनि त्यहाँ गएर सुत्न थालेँ। अब त्यसपछि त्यहाँ चाहिँ धेरै बसेँ, झन् झनै एक वर्ष समथिङ बसेँ। त्यसपछि फेरि त्यहाँ पनि मलाई के भयो भने सबै राम्रै थियो होइन, फेरि एकै ठाउँमा धेरै बस्यो भने पनि त्यो दिदी अनि बहिनी भाउजूहरूसँग हुनुहुन्थ्यो कि सँगै, राम्रो टर्म थियो कि। अनि धेरै बस्यो भने चाहिँ नराम्रो हुन्छ भन्ने हिसाबले म होइन ठिक्क टाइममै निस्केँ कि, निस्केर गएँ। अनि आफैले अर्को ठाउँमा रुम खोजेँ, ट्याक्क अरूसँग पाएँ एकजना दाइकोमा। त्यहाँ पनि 250 हो, ठिकै थियो रुम त होइन, रुम ठिकै थियो। अनि 250मा सरेँ त्यहाँ ट्याक्क लगाएर। अनि त्यहाँ पनि 6-7 महिना बसेँ, अनि 6-7 महिना बसेँ होइन। त्यसपछि चाहिँ अब सोचेँ यसरी रुम सरेर रुम सरेर सरेर चाहिँ हुँदैन होइन, आफ्नै केही लिनुपर्छ, आफ्नै केही गर्नुपर्छ भन्ने माइन्डमा आयो। अनि त्यसपछि चाहिँ एउटा अपार्टमेन्ट खोजेँ कि होइन, अपार्टमेन्ट खोजेँ। अनि ठ्याक्कै T2 apartment पनि भेटाएँ त्यो टाइममा। अनि ट्याक्क आफ्नै अपार्टमेन्ट लिएर होइन बस्न थाल्यो। अहिलेसम्म जेस राम्रै भइरहेछ। अब let's see, अब आउने दिनहरूमा के कस्तो हुन्छ त्यो त थाहा छैन, तर होइन पोर्चुगलमा एकदमै खोजियो भने चाहिँ पाइने रहेछ होइन। अब यदि खोजिएन भने चाहिँ छैन भन्ने चाहिँ बुझियो होइन रुमको बारेमा चाहिँ। आज तर पनि आजभोलि चाहिँ एकदमै इजी छ अपार्टमेन्ट रुमहरू पाउनलाई। पहिला जस्तो त्यो जुन भर्खर भर्खर हुन्छ नि 21-22 को वर्ष जस्तो छैन, इजी नै छ, तर अलिकति वेट एन्ड खोज्नुपर्छ धेरै, त्यति हो। ल सबैजनालाई यति हो भने होइन, आजको मेरो ब्लग यहीँ अन्त्य गर्न चाहेँ होइन। सबैजनाले हेरिदिनु होला, हिजो अस्तिको मेरो भिडियो पनि छ, सबैजना वाच गरेर सब्सक्राइब गरिदिनु होइन। फेरि पनि नयाँ नयाँ भिडियो, राम्रो राम्रो भिडियो ल्याउने ट्राई गर्छु होइन। सबैजना मिलेर सब्सक्राइब गरिदिनु होला है। Hello, welcome back to the my channel. मेरो च्यानलमा सबैजना welcome छ। आज पनि तपाईँहरूको जस्तै भाइ अथवा म जीवन राई आइसकेको छु। आज चाहिँ लास्ट गर्मी छ होइन, गर्मी छ। अनि हल्का मेरो आजको ब्लग पनि डेली बेसिसकै छ होइन, अनि रिल बेसिसहरूकै छ, बनाउने सोचमा छु होइन। अब मेरो त्यस्तो कन्टेन्टवाला केही पनि छैन होइन, माइनहरूमा आएको छैन अहिलेसम्म होइन। अब हल्का सिकिरहेको छु सबै कुराहरू, अब हरेक कुरा हुन्छ नि त त्यसको नि होइन। बिस्तारै बिस्तारै जब अब आफूलाई अपग्रेड गर्दै जान्छु भन्ने सोचमा छु, अनि त्यो अनुसारले बिस्तारै बिस्तारै राम्रो राम्रो भिडियोहरू बनाउने सोचमा छु, त्यही हो। अनि आज पनि काममै जाँदैछु होइन, आज हल्का ढिलो भएको छ, त्यही भएर छिटो छिटो जाँदैछु होइन। अनि आज मैले के के गर्छु भन्नेसँग होइन, जस हिजो मेरो कामको बारेमा होइन, फर्स्ट टाइम कामको बारेमा तपाईँलाई जानकारी दिएँ भने अब म होइन अहिलेसम्ममा होइन रुममा होइन कति रुममा सरेँ होइन, कति रुमको बारेमा अथवा कोठा भाडाको बारेमा, अपार्टमेन्टहरूको बारेमा कुरा गर्छु है। जस्तै अब मैले होइन सुरुमा कहाँ बसेँ, के गरेँ होइन, त्यो बारे त्यस एकोमोडेसन भनेको अब के भन्छ कोठा भाडाहरूको बारेमा कुरा गर्छु होइन। सुरुमा आउँदाखेरि अब पोर्चुगलमा पनि पहिला त्यो टाइममा धेरै होस्टलहरू रजिस्ट्रेसन भएर नेपालीहरूले होस्टल चलाएको थियो होइन। अहिले चाहिँ लगभग लगभग सबै पोर्चुगल सरकारले नै बन्द गरिसकेको छ। एक दुईवटा होला त्यही हो अनलाइनवाला होइन, अनलाइन बुकिङ गर्ने खालको वाला होला, तर I don't know होइन, छ छैन। त्यो बेला चाहिँ धेरै थियो होइन, त्यो बेला धेरै थियो। सुरुमा आउँदा होइन एउटा बेड स्पेस भन्नाले एकजना एक कोठाभित्र होइन तिनवटा चारजनासम्म सुत्नु पर्थ्यो क्या होइन। त्यो होस्टल टाइपको हुन्छ नि त, बेडहरू तल माथि खप्टाएको यस्तोहरूको एउटा सुत्यो बराबर होइन एक नाइटको 12 युरोदेखि 15 युरो तिर्नु पर्थ्यो क्या होइन, त्यस्तो थियो अवस्था। अनि त्यो पनि अब नपाउने के, त्यति पनि नपाउने के, त्यस्तो अवस्था थियो। अनि म चाहिँ एक नाइटको होइन एक दिनको बराबर 12 युरो तिरेर बसेँ फर्स्टमा, 12 युरो तिरेर बसेको थिएँ होइन। अनि बिस्तारै बिस्तारै त्यसपछि मैले अब मान्छेहरू चिन्दै गएँ यताउता होइन, रुमहरू खोज्दै गएँ। अनि त्यसपछि चाहिँ मैले मस्काबेत भन्ने ठाउँमा एउटा रुम पाएको थिएँ, त्यसो 250 तिर्नु पर्थ्यो होइन, एकजना दुईजना एउटा रुममा होइन, दुईजना हुन्थ्यो। अनि एकजनाले चाहिँ 250 पर हेड पर्थ्यो कि, त्यसमा विथआउट बिल होइन, केही थिएन, बिलहरू पनि थिएन खासै, केही पनि थिएन। अनि बिलहरूको चाहिँ एक्स्ट्रा हुन्थ्यो कि पानी बत्तीहरूको, अनि त्यसको चाहिँ एक्स्ट्रा हुन्थ्यो।